आज मिति 2082 साल वैशाख महिनाको 20 गते शनिबार, तदनुसार मे महिनाको 3 तारिक 2025 वैशाख शुक्ल पक्ष षष्ठी तिथि। आज विश्व प्रेस स्वतन्त्रता दिवस। आज बिहान 5:23 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरि साँझ 6:38 अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि,
मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय रहेको छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्ने भए पनि आफ्नो अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू सक्रिय हुनेछन्। प्रतिस्पर्धामा जित तपाईँकै हुने भए पनि फजुल खर्च भने बढ्ने योग रहे पनि मित्रजनको सहयोग भने प्राप्त हुनेछ।
वृष राशि,
आजको दिन स्वास्थ्य केही प्रतिकूल रहेको अनुभूतिका बावजुद हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आसमारीको कामले उत्साह जगाउने हुनाले विशेष मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान दिनु हितकर हुनेछ। शुभ समाचार प्राप्त हुने सम्भावना पनि रहेको छ।
वृष राशि,
सामाजिक उत्तरदायित्व वहन गर्दै भविष्यमा फाइदा हुने प्रकारको काम हात पार्न सकिनेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारो पार्ने समय रहे पनि खर्च केही बढ्ने देखिन्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने पनि प्रतिष्ठा जोगाउन सफल हुनुका साथै पराक्रम वृद्धि भई शत्रुमाथि विजय प्राप्त हुनेछ। बौद्धिकता र रचनात्मकता बढ्नेछ।
कर्कट राशि,
कर्मबल वृद्धि हुनुका साथै आय आर्जनका स्रोत बढ्नेछन् भने दैनिक काममा पनि राम्रै फाइदा हुने योग रहेको छ। चिताएको काम बन्नाले प्रसन्नता मिले पनि काममा सामान्य अवरोध आउन सक्छ, तर सन्तान सहयोगीजन र मातृशक्तिको सहयोगले लाभ मिल्ने योग पनि देखिन्छ।
सिंह राशि,
प्रतिस्पर्धीहरूले सताउन सक्ने समय भएकोले आफ्ना योजनाहरू गोप्य राख्नु नै तपाईको लागि निकै हितकर हुनेछ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पनि पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ भने सहयोगीहरू पछि हट्ने योग रहेकोले साथीभाइसँग सन्तुलित व्यवहार गर्नु नै हितकर हुनेछ।
कन्या राशि,
अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्ने हुनाले जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। सबल स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान दिनुहोला। पढाइ लेखाइमा खास समय र ध्यान दिन नसकिने योग रहेकोले व्यावसायिक काममा पनि खासै फाइदा पुग्ने देखिन्न। यात्रागत कार्यमा भने सफलता प्राप्त हुनेछ।
तुला राशि,
मेहनतको फल प्राप्त हुनेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुने समय रहेको छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइने योग रहेकोले विवेक पुर्याएर व्यवहार गर्नु उचित हुनेछ। स्थायी सम्पत्तिमा विवाद आउन सक्छ, ध्यान राख्नुहोला। कसैलाई जथाभावी वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ।
वृश्चिक राशि,
विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय रहेकोले आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्, तर अरूको मात्र भर पर्नाले महत्वाकांक्षा पूर्तिमा अवरोधको अवस्था पैदा हुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई कदर गर्नु नै हितकर हुनेछ। मिठो भोजन पनि प्राप्त हुनेछ।
धनु राशि,
प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नुका साथै लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका पनि दिलाउनेछ। भोलिको भरमा महत्त्वपूर्ण काम सम्पादन हुने योग रहेकोले प्रेमभाव बढ्नेछ। दीर्घकालीन लाभका काम सुरुवात गर्ने उपयुक्त समय पनि रहेको छ।
मकर राशि,
अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। छरछिमेकमा असमझदारी बढ्ने योग भएकोले होसियारीका साथ व्यवहार गर्नुहोला। आर्थिक अभावले बन्नै लागेको काम पनि अड्किन सक्छ। धैर्य राखेर आफ्नो कर्तव्यमा लागिरहनु उचित हुनेछ। नियम कानुनले साथ दिनुका साथै यात्रामा निस्कनु छ भने समय फलदायी रहेको छ।
कुम्भ राशि,
कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्ने समय रहेको छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि पर्नुका साथै पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिनेछ। बौद्धिक तथा रचनात्मक कार्य भने बढ्ने योग रहेको छ।
अन्त्यमा मीन राशि।
व्यस्तता वृद्धि भए पनि समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। काम बिग्रने डरले सताइरहन सक्छ। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल पनि प्राप्त हुन सक्छ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिने देखिन्छ। साझेदारीको काम बन्नेछ भने सुख सुविधाको वस्तु हात लागि हुने योग पनि रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।